इम्प्याक्ट इन्भेस्टमेन्ट को बारेमा हामीले यो थर्ड टाइम चाहिँ काठमाडौँमा चाहिँ सम्मेलन चाहिँ हामीले गर्न गइरहेका छौँ फोरमको रूपमा। यसको मूलत उद्देश्य भनेको चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू क्रिएट गर्न, चाहिँ विभिन्न लगानीका अवसरहरू जुटाउन। तपाईँलाई थाहा छ नेपालमा चाहिँ लगानीका अवसरहरूको चाहिँ ठुलो खाँचो छ। विभिन्न डिएफआइजहरूसँगको सहकार्यमा र अरू स्टेक होल्डर्सहरू, नेपाल सरकार, नेपालमा भएका ब्याङ्क तथा वित्तीय संस्थाहरू, प्राइभेट इक्विटी, प्राइभेट सेक्टर लगानीकर्ताहरू, त्यसै गरी एफएनसिआई, सिएनआई, सी चाहिँ च्याम्बर जस्ता सङ्घ संस्थाहरूसँग चाहिँ एउटा चाहिँ सबैलाई एउटै थलोमा एउटै ठाउँमा ल्याएर चाहिँ नेपालमा इन्भेस्टमेन्ट कसरी चाहिँ अपर्च्युनिटिजहरू क्रिएट गर्न सकिन्छ र कसरी इन्भेस्टमेन्ट ल्याउन सकिन्छ भनेर एउटा फोरममा चाहिँ डिस्कसन गरौँ सबै कुराहरू र त्यसले चाहिँ एउटा चाहिँ मिनिङफुल रिजल्ट चाहिँ अन्त्यमा चाहिँ लास्ट इयरहरू गरेका सम्मेलनहरूमा पनि त्यस्तो खालको अपर्च्युनिटिजहरूको बारेमा हामीले डिस्कसन गरेका थियौँ। इन्भेस्टमेन्टहरू अलिअलि केही रूपमा चाहिँ आएको अवस्था पनि हो। एउटा यस्तो फोरम हामीले क्रिएट गर्न खोजिरहेका छौँ जहाँ चाहिँ स्पेसिफिक रूपमा नेपाललाई चाहिँ डेभलपमेन्ट प्रोस्पेक्टमा के के गरेर कसरी चाहिँ विकासको मोडल कसरी तयार गर्न सकिन्छ भन्ने एउटा र इन्भेस्टमेन्ट अपर्च्युनिटी के केमा छन् र कसरी इन्भेस्टमेन्ट ल्याउन सकिन्छ र कसरी इन्भेस्टमेन्ट गर्न सकिन्छ भन्ने बारेमा मूलत छलफल हुने चाहिँ यो प्रोग्राम हो।
जुन 3 देखि 5 काठमाडौँ।
जुनदेखि 3 देखि 5 बजे।
तपाईँहरू नेपाल ब्याङ्कर्स एसोसिएसन र ब्याङ्किङ क्षेत्र उत्साही छ होइन?
एकदमै उत्साहित छौँ हामी र हामीले यसलाई चाहिँ हाम्रो आफ्नो दायित्व पनि हो, हामी आफै यसको अर्गनाइजर भएको हुनाले।